नमस्कार, enepalese.com तथा डिसी नेपालको तर्फबाट यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यहाँ हुनुहुन्छ कृष्ण श्रेष्ठज्यू, प्राइड नेपाल युएसका संस्थापक अध्यक्ष। यहाँलाई प्रश्न सोध्न चाहन्छु कि 2073 सालको नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरूले कार्यक्रम गर्न लागिराख्नु भएको छ, सांस्कृतिक कार्यक्रम, यसको बारेमा थोरै बताइदिनुहोस् न।
सर्वप्रथम त enepalese.com हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई मेरो तर्फबाट र प्राइड नेपाल युएस भर्जिनियाको तर्फबाट नव वर्ष २०७३को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो कार्यक्रम किन हुन गइरहेको छ भनेर भन्दाखेरि हामीले यसको नामाकरण गरेको छौँ नव वर्ष २०७३ साँस्कृतिक साँझ। यो टोटल्ली एउटा सांस्कृतिक साँझ हुनेछ। यो कार्यक्रम एउटा म्याक्लिन बाइबल चर्च, जुन चाहिँ युनाइटेड नेपाली फेलोसिपको एउटा भनौँ न सहयोगबाट भएको छ। उहाँहरूले मलाई एउटा ठुलो सहयोग गर्नुभएको छ। यो एउटा नितान्त नेपाली सांस्कृतिक कार्यक्रम हो। यसमा कोअर्डिनेसन हाम्रो वरिष्ठ गायक मधु छेत्रीले गर्नुभएको छ र यो कार्यक्रम गर्नुको मेन उद्देश्य भनेको हामी नेपाली कला कौशलहरूलाई फलाउनु फुलाउनु हो। यो हामी विदेशमा आएको छौँ, विदेशमा हामी हराएको छौँ र त्यो नहराउँ भनेर नै मैले एउटा 2-4 वर्ष अगाडिदेखि नै यो जमर्को गरेर आएको थिएँ। आज मलाई एउटा ठुलो साथ मिलेको छ। नेपालका वरिष्ठ गायक मधु छेत्रीज्यूबाट मलाई एउटा कार्यक्रम यस्तो प्राइड नेपालको एउटा उद्देश्य बुझेर सहयोग गर्नुभएको, म उहाँप्रति धेरै आभारी छु। र हामीले जस्तो इच्छा त्यस्तै भने जस्तै हामीले म्याक्लिन बाइबल चर्चमा 600देखि लिएर 700 जनाको क्यापेसिटीको हल, एउटा स्ट्यान्डर्ड हल पाएको छौँ। त्यो ठाउँमा चाहिँ हाम्रा एउटा वरिष्ठ गायक र फिल्मी कलाकर्मीहरू, हास्य कलाकारहरू र स्थानीय कलाकारहरू साथै फ्युजन ब्यान्डको सहयोगले हामी त्यहाँ कार्यक्रम गर्न लागिरहेको छौँ। यो भनेको नितान्त नेपाली संस्कृतिलाई एउटा हामी परदेशमा बसेर पनि जगेर्ना गर्ने उद्देश्यले कार्यक्रम गरेको छौँ।
धन्यवाद कृष्ण श्रेष्ठज्यू। एउटा प्रश्न म हाम्रा वरिष्ठ गायक मधु दाईलाई सोध्न चाहन्छु कि यो कार्यक्रमको संयोजक भएको नाताले दाईहरूले कसरी कार्यक्रम सञ्चालन गर्न लागिराख्नु भएको छ, यो कार्यक्रम सञ्चालनको विषयमा अलिकति बताइदिनुहोस् न मलाई।
सर्वप्रथम enepalese.com हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण दर्शकहरूलाई मेरो नव वर्ष २०७३ सालको हार्दिक मङ्गलमय शुभकामना। प्राइड नेपाल युएसको आयोजनामा यो नव वर्ष २०७३ सालको उपलक्ष्यमा एउटा विविध सांस्कृतिक कार्यक्रम गरौँ भन्ने जुन हाम्रो कुरा भयो, यसै सिलसिलामा एउटा नेपाली सङ्गीत जान्ने बुझ्नेहरूका बिच एउटा रमाइलो वातावरण सिर्जना गर्ने हेतुले एउटा कार्यक्रम गरौँ भन्ने कुरा भयो। यसै सिलसिलामा प्राइड नेपालको आयोजनामा हामीले एउटा सांस्कृतिक कार्यक्रम गरौँ भन्ने कुरा भइसकेपछि हामीले एउटा योजनाबद्ध ढङ्गले यो कार्यक्रमलाई बनायौँ। यसै अनुरूप अब एउटा सांस्कृतिक कार्यक्रम गर्नलाई के के चाहिन्छ भन्दाखेरि गीत सङ्गीत, नृत्य, हास्य, यी सबै कुराहरूको एउटा मिश्रण भएपछि विविध सांस्कृतिक कार्यक्रम हुन्छ भन्ने उद्देश्यका साथ नेपाली गीत सङ्गीतलाई, नेपाली कल्चरलाई चिनाउने हेतु किन नगर्ने भनेपछि मान्छे जुटायौँ। अब संयोग भन्नुपर्छ, प्राइड नेपाल युएसले यो जुन एउटा सपना बोकेको थियो त्यो साकार गर्न मैले पनि पहल गरेँ र यहाँ अहिले अमेरिकामा रहेका साथीहरूसँग मेरो कुरा भयो। यो कार्यक्रम गर्ने एउटा जमर्को गरेपछि यसलाई भगवान्को आशीर्वादै भन्नुपर्छ कि यो कार्यक्रम यहाँसम्म आइपुग्दाखेरि अब यो आउँदो अप्रिलको 23 तारिकका दिन म्याक्लिनको बाइबल चर्चमा 23 तारिकका दिन हाम्रो यो कार्यक्रम प्रस्तुत हुँदैछ। यसमा मेरा केही गीतहरू म पस्किन गइरहेको छु। म सँगैसँगै नेपाली चलचित्र फाँटका नायक दिलीप रायमाझी, नायिका अनुपमा परसाई, चर्चित हास्य कलाकार भनौँ रतन सुवेदी र स्थानीय कलाकारहरू यहाँ अमेरिकामा बसोबास गर्दै बसिरहनुभएका भाइ बहिनीहरूलाई लिएर उनीहरूको एउटा भनौँ न उनीहरूलाई पनि समेटेर हामी एउटा चाहिँ नि सांस्कृतिक कार्यक्रम, विविध सांस्कृतिक कार्यक्रम गर्न गइरहेका छौँ। यसको उद्देश्य के छ भने नेपाली गीत सङ्गीत नृत्य नेपाली कल्चरलाई जनमानसमा पुर्याउँ। किनभने हामी हाम्रो नेपाली लोक संस्कृति, हाम्रो नेपाली गीत सङ्गीत मलाई लाग्दैन कि कुनै विश्वको कुनै गीत सङ्गीतभन्दा कम छ। त्यो उद्देश्यले एउटा रमाइलो जमघट पनि गरौँ, हातेमालो गरौँ भनेर हामीले यो कार्यक्रम गर्न लागेका छौँ। हाम्रो उद्देश्य त्यही छ, रमाइलो गरौँ नयाँ वर्षको उपलक्ष्यमा। यो एउटा हाम्रो लागि नयाँ वर्ष भन्ने पनि एउटा चाडपर्व हो। त्यो उद्देश्यले हामीले यो कार्यक्रम गर्न लागेका छौँ।
धन्यवाद दाई, तपाईँको यो कार्यक्रम जुन सञ्चालन गर्ने जमर्को छ यसको लागि enepalese.com तथा dcnepal.com को तर्फबाट कार्यक्रमको अग्रिम शुभकामना। तपाईँहरूको कार्यक्रम सफल रहोस्। धन्यवाद।